रासपाको महाधिवेशनमा मित्र राष्ट्रलाई छैन निम्तो। रासपामा दुई सहमहामन्त्री सभापतिबाट मनोनित हुने व्यवस्था गरिँदै। सिन्धुली हिरासत मृत्यु प्रकरण यातनाको पुष्टि नभएको गृहमन्त्री सुदन गुरुङद्वारा जानकारी। रासपा सभापति रवि लामिछाने माथिको मुद्दा फिर्ता लिन काठमाडौँ जिल्ला अदालतको सहमति। श्रमप्रति सकारात्मक धारणा नराख्दा मुलुकले सधैँ गरिबी झेल्नु परेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 स्वीकृत। संविधान संशोधन कार्यदलको म्याद थप, रावल आयोगको प्रतिवेदन कार्यान्वयन गरिने। कानून निर्माणबारे मन्त्रालयगत छलफल सकियो, छिट्टै मस्यौदा बनाउन कानून मन्त्री सोभिता गौतमको आग्रह। बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजना निर्माणको विषयमा सरकार गम्भीर रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। उच्चको पनि आदेश, दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउनु। जग्गाको दभेद स्वामित्व अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। रासपाको पहिलो महाधिवेशनमा सभापति रवि लामिछानेकै नेतृत्व अपरिहार्य छ, रासपाकी सांसद रन्जु नेउपानेको जिकिर। चोरीको गाडी प्रयोग गरी चोरी गर्दै गर्दा एकजना पक्राउ। झलनाथ खनालबारे माधव नेपालको भनाई, कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, आफू फ्रेस भए भने रासपाको महाधिवेशनमा जान्छु, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्री परिषद बैठकको निर्णय, धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्त। जे गर्दा कम्युनिस्ट एकता हुन्छ त्यो सबै गर्छौं, नेकपाका नेता वामदेव गौतमको भनाई। 77वटै जिल्लामा सडक सञ्जाल पुगे पनि अधिकांश सडकहरू मृत्यु मार्ग जस्ता छन्, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको आपत्ति। पार्टी सुदृढ र विस्तार गर्न विशाल IT army बनाउँछौ, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकारका नीति र निर्णय जनहित विपरीत छन्, सदन र सडकबाट आवाज उठाउँछौ, दाहालको भनाई। झलनाथ खनाल लक्षित प्रचण्डको टिप्पणी, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निशानाको खेती गर्दैछन्। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगको सिफारिस गैर संवैधानिक रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रको जिकिर। वैज्ञानिक समाजवादको एजेन्डा सहित अघि बढिरहेका छौं, नेकपाका सहसंयोजक माधव कुमार नेपालको दावी। बैंकिङ क्षेत्रको समस्या तत्काल समाधान गर्न राष्ट्र बैंकलाई विशेष अधिकार दिनुपर्ने नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको माग। गर्मीले मधेसको जनजीवन प्रभावित, बिरामी बढे, मजदुर वर्गमा मार। कोशी अस्पतालको अतिक्रमित जग्गा खाली गर्न भन्दै 15 दिने सूचना टाँस। हुम्लाबाट 21 जना पक्राउ, बाजुराको हिमाली गाउँपालिका अध्यक्ष विरुद्ध उजुरी। घरमा फोन गरेर 12 लाख माग्नु भनेपछि आफू फसेको बल्ल थाहा पाए, साइप्रसमा बन्धक बनाएर राखिएका उज्जवल कुँवरको भनाई। पोखराले ल्यायो 7 अर्ब 15 करोड 25 लाखको बजेट। बैतडीमा बस दुर्घटना, 9 जना घाइते। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। दक्षिण कोरियाद्वारा उत्तर कोरियाली सीमा नजिकका नागरिक प्रतिबन्धहरू खुकुलो पार्ने घोषणा। युद्ध विरामको घोषणासँगै दक्षिण लेबनानको नवतियमा विस्थापित बासिन्दाहरूको पुनरागमन। लेबनानमा इजरायली हवाई आक्रमण, 18 जनाको मृत्यु। गाजामा सहायता आपूर्तिका प्रतिबन्धहरू हटाउन राष्ट्रसंघको आह्वान। इरान सम्झौता बिना शर्तको आत्मसमर्पण सरह भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। विश्वकप हाइलाइट्समा परिमार्जन गर्दै बीबीसीले हटायो खेलाडीको हड्डी भाँचिएको आवाज। आइपीएलको आगामी सिजन एक हप्ता अगाडि नै सुरु हुने र 50 वर्षभन्दा कम उमेरका मानिसमा क्यान्सर बढ्नुको कारण खराब निन्द्रा त होइन, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 6 गते शनिबार, इस्वी सम्वत 2026 जुन 20 तारिक, जेठ शुक्ल षष्ठी। आजै भोटे जात्रा एवं विश्व शरणार्थी दिवस पनि। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं रासपाको महाधिवेशनमा मित्र राष्ट्रलाई निम्तो नरहेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र जनमत पार्टीका अध्यक्ष सीके राउत सहभागी हुनुहुने भएको छ। चितवनमा आइतबार हुने उद्घाटन सत्रमा सहभागी हुन लिङ्गदेन र राउतको कन्फर्मेसन आएको महामन्त्री भूपदेव शाहले जानकारी दिनुभएको हो। शाहका अनुसार महाधिवेशनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुने जनाइएको छ। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरू बाहेक राजनीतिक परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेका दलहरूलाई पनि पत्र पठाइएको उहाँले जानकारी गराउनु भएको हो। महाधिवेशनमा हामीले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई निमन्त्रणा पठाएका छौं। त्यसबाहेक जसले राजनीतिक परिवर्तनमा योगदान गरेका छन्, जो अहिले संसदमा छैनन्, उनीहरूलाई पनि निमन्त्रणा गरेका छौं। तर अहिलेसम्म बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेन र सीके राउत सहभागी हुने जानकारी आएको छ, उहाँले भन्नुभएको हो। यता पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड महाधिवेशनमा सहभागी हुने नहुने निर्णयमा पुगी नसकेको बताउनु भएको हो। प्रचण्डको सचिवालयले रासपाबाट निमन्त्रणा आएको जानकारी गराएको छ। प्रचण्डको स्वास्थ्य अवस्था पूर्ण सुधार नभइसकेकाले चिकित्सकसँग परामर्श गरेर मात्र निर्णयमा पुग्ने सचिवालयले जनाएको हो। यस्तै गरी केही मित्र राष्ट्रहरूबाट महाधिवेशनको शुभकामना आएको भए पनि सहभागिताको लागि निमन्त्रणा नगरिएको उहाँले बताउनु भएको हो। असार 7, 8 र 9 गते हुने महाधिवेशनमा करिब 3000 महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा संशोधन गर्दै केही पदाधिकारी सभापतिबाट मनोनित गर्ने व्यवस्था मिलाइने भएको छ। समायोजन भएर आएका विभिन्न समूहहरूलाई नेतृत्व तहमा समेट्न यो व्यवस्था गर्न लागि हो। स्रोतका अनुसार उपसभापति र महामन्त्रीमा एकजना बालेन समूहबाट समेट्ने आन्तरिक समझदारी भएको छ। तर निर्वाचन प्रक्रियाबाट जाँदा बालेन समूहका उम्मेद्वार पछि पर्न सक्ने सम्भावना रहेको हुँदा एकजना मनोनित गर्नेबारे छलफल भएको स्रोतले बताएको हो। अहिले बालेन समूहबाट पदाधिकारीमा महामन्त्री भूपदेव शाह मात्रै हुनुहुन्छ। शाहलाई महामन्त्रीमा निरन्तरता दिन रासपा नेतृत्व सकारात्मक रहेको छ। साथै समायोजन भएर आएकाहरूलाई एकजना उपसभापति दिन सकिने विषयमा छलफल भइरहेको स्रोतले बताएको हो। समायोजन भएर आउनुभएका साथीहरूको पार्टीमा प्रभाव कम छ, तर उहाँहरूलाई नेतृत्वमा समेट्नै पर्ने हुन्छ। त्यही भएर उपसभापति र महामन्त्री मध्ये एकजना सभापतिबाट मनोनित गर्ने व्यवस्था राख्न गृहकार्य भइरहेको छ, स्रोतले भनेको हो। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको घटनामा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको पाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा भुवन बहादुर सुनारले राख्नु भएको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले यस्तो जानकारी गराउनु भएको हो। गृहमन्त्रीका अनुसार उक्त घटनाको यथार्थ विवरण पत्ता लगाउन प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन र पोस्टमार्टम रिपोर्टलाई उद्धृत गर्दै गृहमन्त्रीले विकको मृत्युको कारण आत्महत्या देखिएको स्पष्ट पार्नु भएको हो। उहाँले पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण आत्महत्यासँग मेल खाने उल्लेख गरिएको छ। साथै हिरासतमा रहँदा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको छानबिन प्रतिवेदनमा जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले रासपा सभापति रवि लामिछाने विरुद्ध लगाइएको संगठित अपराध सम्बन्धी अभियोग फिर्ता लिन अनुमति दिएको छ। न्यायाधीश आत्मदेव जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीमाथिको संगठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सुमन खनाल लगायतको जाहेरीका आधारमा सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अभियोग पत्र संशोधनका लागि निवेदन दायर गरेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रमप्रतिको सकारात्मक धारणा नभएका कारण मुलुकले सधैँ गरिबी झेल्नु परेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले श्रम शक्तिबाट मुलुकको सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकिने भएकाले श्रमलाई अभियानको रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष साम्पाङले श्रमलाई माया गरेर अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभएको हो। श्रमले मात्रै मुलुकमा आय आर्जन बढाउने हुनाले त्यसलाई हेयको दृष्टिले हेर्न नहुने उहाँको तर्क छ। साम्पाङले भन्नुभयो, श्रम मात्रै एउटा यस्तो शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लगाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौं। तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्नका लागि श्रमको अभियान श्रम गर्नुपर्दछ भन्ने शिक्षा, श्रमप्रतिको एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारण गरेनौं। फलत हामी सधैँभरि गरिब छौं। अध्यक्ष साम्पाङले आफूले श्रम गर्नेमाथि विभेद गर्न हुन्न भनेर अभियान सञ्चालन गरेको दावी गर्नुभएको हो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको शुक्रबारको बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 बहुमतले स्वीकृत गरेको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको उक्त अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएपछि यो अध्यादेश स्वीकृत भएको हो। अध्यादेशमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर वाग्लेले मुलुकलाई वित्तीय पारदर्शितातर्फ लैजान र अन्तर्राष्ट्रिय जगतमा नेपालको साख जोगाउन यो कदम अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले नेपाल हाल वित्तीय कारवाही कार्यदल FTF को ग्रे लिस्टमा रहेको र समयमै कानूनी सुधार नगरे ब्ल्याक लिस्ट कालो सूचीमा पर्ने जोखिम रहेकाले अध्यादेश मार्फत ऐन संशोधन गरिएको स्पष्ट पार्नु भएको हो। मुलुकको वर्तमान आर्थिक जोखिमबारे संसदमा बोल्दै उहाँले हामी करिब 1.5 वर्षदेखि ग्रे लिस्टमा छौं। यदि आगामी 1-1.5 वर्षभित्र यसलाई उम्काउन सकेनौं भने मुलुक ब्ल्याक लिस्टमा जाने खतरा छ। विप्रेषण र बाह्य पुँजीमा आश्रित मुलुकका लागि ब्ल्याक लिस्टमा पर्नु भनेको विश्व अर्थव्यवस्थाबाट अलगिनु सरह हो। यो स्थितिले लगानी र पर्यटनमा समेत गम्भीर असर पार्ने भएकाले सरकारले उच्च प्राथमिकताका साथ यो प्रक्रिया अघि बढाएको उहाँले भन्नुभएको हो। सरकारले संविधान संशोधनको बहस पत्र तयार पार्ने कार्यदलको अवधि थप गर्नेदेखि सरकारी जग्गा छानबिन सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्मका विभिन्न महत्वपूर्ण निर्णय गरेको छ। सरकारले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को कार्य अवधि आगामी 2083 साल असार मसान्तसम्मका लागि थप गर्ने निर्णय गरेको छ। यस्तै गरी सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोग 2052 को प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। बैठकले सिन्धुपाल्चोक निवासी रमेश कुमार धिताललाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरेको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग आबद्ध मुलुक बीच निकासी हुने वस्तुको भन्सारमा पूर्व जानकारी प्राप्त गर्ने सम्बन्धी समझदारी पत्रलाई सरकारले स्वीकृत गरेको छ। उक्त दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न भन्सार विभागका महानिर्देशकलाई अख्तियारी प्रदान गरिएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले आगामी आर्थिक वर्षमा संसदमा उठाउने विधेयकहरूबारे मन्त्रालयगत छलफल सकाएको छ। कानून मन्त्री सोभिता गौतमले विभिन्न मन्त्रालयका मन्त्री, सचिव एवं अन्य कर्मचारीहरूसँग दैनिक छलफल गर्नुभएको हो। संसदमा उठाउने कानूनहरूबारे मन्त्रालयले कसरी काम गरिरहेको छ र कस्ता विधेयकको प्राथमिकीकरणमा राखिएको छ भन्ने बारे मन्त्री गौतमले छलफल गर्नुभएको हो। विधायन ऐन अनुसार हरेक वर्ष असार मसान्तभित्र संघीय संसदमा पेश गर्ने विधेयकहरूको प्राथमिकता सहितको सूची तयार गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको विषयमा गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। बुढी गण्डकी आयोजनालाई कम्पनी मोडेलबाट अघि बढाउने वा प्राधिकरण मार्फत कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी गराउनु भएको हो। उक्त आयोजना सम्पन्न भए काठमाडौँ, पोखरा र चितवन जस्ता प्रमुख शहरी केन्द्रको ऊर्जा आपूर्ति सन्तुलित गर्न सक्ने उहाँले बताउनु भएको हो। बुढी गण्डकी बन्यो भनेदेखि हाम्रो मुख्य तीनवटा शहरलाई चाहिने ऊर्जा त्यसले सन्तुलित गर्छ। उक्त आयोजनाले पोखरा, चितवन र काठमाडौँको ऊर्जा आपूर्ति धान्न सक्ने अवस्था छ। उक्त आयोजनामा अहिले ट्रान्समिसन र बाटोको भारहरू समेत छैन। हामी त्यसको ठेक्का लगाएका छौँ, मन्त्री श्रेष्ठले भन्नुभएको हो। उच्च अदालत पाटनले पनि व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको छ। न्यायाधीशद्वय ऋषिराज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले बैंकिङ कसुर मुद्दामा अन्तिम आदेश जारी गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। यसअघि विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा भट्ट र अग्रवाललाई थुनामा पठाउने आदेश दिइसकेको छ। उनीहरू हाल दिल्ली बजार स्थित कारागारमा रहेका छन्। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जग्गामा कायम रहेको द्वैध स्वामित्व अन्त्य गरी किसानको हक हित संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै उहाँले प्रचलित कानून बमोजिम भूमि सुधारका कार्यहरू भइरहेको जानकारी गराउनु भएको हो। मन्त्री रावलले किसानको हित संरक्षणका लागि भूमि सम्बन्धी ऐन 2021 को दफा 25ले 2021 मंसिर 1 गतेसम्म मोही जनिएका व्यक्तिहरूलाई मोही कायम गर्ने व्यवस्था गरेको स्पष्ट पार्नु भएको हो। उहाँका अनुसार सोही ऐनको दफा 26 घ बमोजिम आधा जग्गा मोहीको हुने कानूनी सुनिश्चितता रहेको छ। नेपालको संविधानको धारा 51 को खण्ड ङमा उल्लेखित प्रावधान र जमिनमा रहेको द्वैध स्वामित्व अन्त्य गर्ने सन्दर्भमा मन्त्री रावलले भन्नुभएको हो। भूमि सम्बन्धी ऐन तथा नियमावलीले निर्धारण गरे बमोजिम जग्गा धनी वा मोही मध्ये कसैले पनि जग्गा बाँडफाँडका लागि निवेदन नदिएको अवस्थामा दुवैको नाममा संयुक्त जग्गा धनी कायम गरी मोहीको लगत कट्टा गर्ने व्यवस्था रहेको छ। साथै उनीहरूले माग गरे बखत उक्त संयुक्त नाममा रहेको जग्गा आधा आधा बाँडफाँड गरिदिने कानूनी प्रावधान रहेको छ।
रासपाकी सांसद रन्जु नेउपानेले पार्टीको आगामी राष्ट्रिय महाधिवेशनमा सभापति रवि लामिछानेकै नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसद भवन बाहिर संचारकर्मीसँग कुराकानी गर्दै सांसद नेउपानेले पार्टीको संगठन सुदृढीकरणका लागि यो पहिलो महाधिवेशन भएकोले लामिछानेको नेतृत्व अपरिहार्य रहेको जिकिर गर्नुभएको हो। सांसद नेउपानेले चितवनमा आयोजना हुने पार्टीको महाधिवेशनलाई देश विदेशबाट निकै चासोका साथ हेरिएको बताउनु भएको हो। महाधिवेशनमा आफ्नो उम्मेदवारीका विषयमा स्पष्ट पार्दै उहाँले सुरुमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने र त्यसपछि मात्र पदाधिकारीका लागि अघि बढ्ने जानकारी गराउनु भएको हो। आफ्नो राजनीतिक धारणा र उम्मेदवारीबारे स्पष्ट पार्दै उहाँले महाधिवेशन कुनै पनि राजनीतिक दलको दिशा र नीति तय गर्ने महत्वपूर्ण माध्यम हो। संगठनलाई अझ बलियो बनाउन पहिलो महाधिवेशनमा रवि लामिछाने नै सभापति हुनुपर्छ भन्ने मेरो व्यक्तिगत र राजनीतिक बुझाइ छ। पदाधिकारी बन्नका लागि पहिला केन्द्रीय सदस्यमा निर्वाचित हुनुपर्ने वैधानिक प्रक्रिया छ। त्यसैले म सुरुमा केन्द्रीय सदस्यमा लड्छु, उहाँले भन्नुभएको हो। सर्लाहीको बरथवा नगरपालिका 3 स्थित प्रतिटोलमा चोरीको गाडी प्रयोग गरी चोरी गर्दै गरेको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन्। शुक्रबार बिहान करिब 4 बजे विजय यादवको घरबाट मोबाइल फोन र नगद चोरी गरी नजिकै रहेको मनोज सहनीको घरमा चोरी गर्न लागेको अवस्थामा घर धनीकी श्रीमतीले देखेपछि होहल्ला गरेकी थिइन्। जिल्ला सर्लाही बागमती नगरपालिका 6 बस्ने 18 वर्षीय जोमुन मियालाई पक्राउ गरिएको हो। उनको साथबाट मध्य प्रदेश 04 001 च 0367 नम्बरको पिकअप गाडी समेत बरामद भएको छ। नेकपाका सहसंयोजक माधव नेपालले महाधिवेशनलाई केन्द्रमा राखेर अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने बताउनु भएको हो। उहाँले पार्टीका नेता झलनाथ खनाललाई लक्षित गर्दै भन्नुभयो, कोही कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, तर हामीले बुझिरहेका छौं। नेता खनालले हालै संयोजक प्रचण्ड र सहसंयोजक नेपालमाथि 36 बुँदे आरोप लगाउनु भएको थियो। उहाँले पार्टीले देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढेको बताउनु भएको हो। उहाँले थप्नुभयो, जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ, समाजमा आमूल परिवर्तनको सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा लिएर पार्टी अगाडि बढेको छ। उहाँले महाधिवेशनपछि पार्टी नयाँ ढंगबाट अगाडि बढ्ने बताउनु भएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपाको महाधिवेशनमा आफू जाने बारे सोचिरहेको बताउनु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा संचारकर्मीसँग कुराकानी गर्दै स्वास्थ्यमा राम्रोसँग सुधार भए चितवन जाने बताउनु भएको हो। उहाँले भन्नुभयो, म पुरै स्वास्थ्य भइसकेको छैन, फ्रेस भयो भने जान्छु। उहाँले वाम एकताको लागि विभिन्न दलसँग छलफल भइरहेको बताउनु भएको हो। सरकारले धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको संचार मन्त्री विक्रम तिमिल्सिनाले जानकारी गराउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार सिंहदरबारमा मन्त्री परिषद बैठक बसेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले अब जसरी पनि नेपालका कम्युनिस्ट एक बनाउने दावी गर्नुभएको छ। शुक्रबार नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा बाहिरिने क्रममा संचारकर्मीसँग कुराकानी गर्दै गौतमले यस्तो बताउनु भएको हो। जे गर्दा सबैलाई मिलाउन सकिन्छ त्यही गर्ने हो, गरिन्छ र पार्टी एउटा बनाइन्छ, गौतमले भन्नुभएको हो। आगामी निर्वाचन कम्युनिस्ट पार्टीले नै जित्ने पनि उहाँले दावी गर्नुभएको हो। अबको निर्वाचन कम्युनिस्ट पार्टी नेतृत्वको निर्वाचन हुन्छ, उहाँले भन्नुभयो। अब हामी समाजवाद निर्माण गरेर देखाउँछौ र आगामी 10 वर्षभित्रमा हाम्रो देशलाई विकसित देशको दाँजोमा पुर्याउँछौं, उहाँले भन्नुभएको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले देशका 77वटै जिल्लामा सड़क सञ्जाल पुगे पनि सड़क पूर्वाधारको अवस्था अझै पर्याप्त नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल फ्युचर फोरम 2026 पहिलो वार्षिक सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँका अनुसार हाल नेपालमा करिब 1,04,900 किलोमिटर सड़क सञ्जाल विस्तार भएको छ। उहाँले सड़क सञ्जाल पुगेसँगै सबै जिल्लामा नागरिकले यातायात सुविधा पाए पनि कर्णाली लगायतका दुर्गम क्षेत्रमा अझै पहुँच सहज हुन नसकेको बताउनु भएको हो। उहाँले सड़क पूर्वाधारको गुणस्तर कमजोर हुँदा दुर्घटना बढिरहेको भन्दै सड़कहरू मृत्यु मार्ग जस्तो बनेको टिप्पणी गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक टेक्नोलोजी प्रयोग गरेर विशाल IT army तयार गर्ने बताउनु भएको छ। शुक्रबार नेकपाको डिजिटल पार्टी सदस्यता नवीकरण तथा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। हामीले अब एउटा IT सेना विशाल फौज तयार गर्न सकिन्छ, तयार गर्नुपर्ने नै भयो, संयोजक प्रचण्डले भन्नुभएको हो। पार्टीलाई सुदृढ र विस्तार गर्न तथा नयाँ आवश्यकतासँग लड्ने बनाउन विशाल IT army चाहियो। उहाँले IT army कम्युनिस्टहरूले मात्र बनाउन सक्ने भन्दै अरू बुर्जुवाहरूले बनाउन नसक्ने बताउनु भएको हो।
त्यसकारण सोचलाई परिवर्तन गर्ने गरी जानुपर्नेछ। चुनावमा धेरै खर्च भएको छ, प्रचण्डले भन्नुभएको हो। गत निर्वाचनमा सबै उम्मेद्वारको हिसाब गर्ने हो भने समानुपातिक तर्फको पनि हिसाब गर्दा थुप्रो खर्च भयो, तर आइटीमा 1-2 करोड खर्च गर्न हात काम्यो। उहाँले एउटै निर्वाचन क्षेत्रमा करोड खर्च गरे पनि आइटीमा खर्च गर्न नसकिएकाले चुनावी नतिजा राम्रो आउन नसकेको बताउनु भएको हो। आइटीमा खर्च गरेको भए चुनावको नतिजा धेरै राम्रो हुन्थ्यो। यो कुरा बुझेर अबको हाम्रो लडाईँ IT सेक्टरमा हुन्छ, प्रचण्डले भन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सरकारका क्रियाकलाप र निर्णयहरू जनहित विपरीत रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले सरकारको नीति तथा कार्यक्रम, बजेट र अन्य निर्णयहरू मजदुर किसानका विरुद्ध रहेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारको श्रमिक वर्ग विरोधी नीति विरुद्ध सदन र सड़क दुवैतिरबाट आवाज उठाउने तयारी भइरहेको बताउनु भएको हो। उहाँले सरकारको जनहित विरोधी क्रियाकलापका विरुद्ध सबै प्रतिपक्षी दलहरूलाई एक ठाउँमा केन्द्रित गरेर अघि बढ्ने प्रयास भइरहेको समेत बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि संघर्ष गरेका स्थापित राजनीतिक दलहरूलाई कमजोर बनाउने प्रयास भइरहेको आरोप लगाउनु भएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस गैर संवैधानिक रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भूत प्रभावी कानून बनाएर तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायतका कारवाही गर्न भनी आयोगले गरेको सिफारिस आफै संविधान र कानून बमोजिम नरहेकाले यसलाई मान्न नसकिने प्रस्ट्याउनु भएको हो। अध्यक्ष मिश्रले उक्त आन्दोलनलाई तत्कालीन सरकारले नरसंहार गर्ने आदेश नदिएको भनी यसलाई दोषी करार गर्न नमिल्ने तर्क गर्नुभएको हो। आयोगको उक्त प्रतिवेदन भर्सना योग्य भएको र त्यसको विस्तृत अध्ययनका लागि आफूले माग गरेको पनि बताउनु भएको हो। नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी देश र जनतालाई केन्द्रमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डासहित अघि बढिरहेको दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही व्यक्तिहरूले पार्टीबारे नकारात्मक प्रचार गरिरहेको भन्दै भ्रममा नपर्न समेत पार्टी पंक्तिलाई आग्रह गर्नुभएको हो। उहाँले देशलाई केन्द्रबिन्दुमा राख्ने, जनताका मुद्दालाई प्राथमिकतामा राख्ने र समाजमा आमूल परिवर्तन ल्याउने लक्ष्यसहित पार्टी संरचनाको गठन कार्य तीव्र गतिमा भइरहेको बताउनु भएको हो। उहाँले कोही कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, तर हामीले बुझिरहेका छौं जुन पार्टी देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ, जुन पार्टी जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छ, जुन पार्टी विश्वास भावले समाजमा आमूल परिवर्तनको सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्छ, अहिले हामी नेपाली समाजमा आधारित वैज्ञानिक समाजवाद अंगालेर हामी अगाडि बढेका छौं, उहाँले भन्नुभएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंकिङ क्षेत्रको समस्या तत्काल समाधान गर्न राष्ट्र बैंकलाई विशेष अधिकार दिनुपर्ने बताउनु भएको छ। मुलुकमा आइपर्ने सम्भावित बैंक तथा वित्तीय संकटको तत्काल समाधानका लागि राष्ट्र बैंकलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा गभर्नर पौडेलले वित्तीय प्रणालीको संवेदनशीलता र निक्षेपकर्ताहरूको सुरक्षाका लागि राष्ट्र बैंकलाई तत्काल र द्रुत निर्णय लिन सक्ने कानूनी आधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले लाइसेन्स दिएकाहरूमा राखेको पैसा नडुब्ने प्रत्याभूति दिनुपर्छ, नत्र फाइनेन्सियल सिस्टममा लामो जाँदैन। त्यही भएको हुनाले राष्ट्र बैंकलाई सर्टेन अधिकार दिनुपर्छ, अर्थमन्त्री र त्यसभन्दा माथि जानु नपर्ने आवश्यक रहेको छ। गभर्नर पौडेलका अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, बाफिया बैंकिङ कसुर तथा सजाय ऐन, वित्तीय ग्रहण संरक्षण र भुक्तानी तथा फर्च्युट ऐन संशोधन सहित 6वटा महत्वपूर्ण कानूनका मस्यौदाहरू अर्थ मन्त्रालयमा पेश गरिएको छ। मध्य प्रदेशमा केही दिन यता अत्याधिक गर्मीले जनजीवन कष्टकर बन्दै गएको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि सर्वसाधारणलाई घर बाहिर निस्कन समेत कठिनाई हुन थालेको छ। चर्को घाम र तातो हावाले दैनिक जीवन प्रभावित हुँदा सबैभन्दा बढी असर दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुर, किसान, सवारी चालक, ठेला व्यवसायी तथा साना व्यापारीमा परेको छ। गर्मी बढेसँगै बजार क्षेत्रमा चहल पहल घटेको छ भने विद्यालय, स्वास्थ्य संस्था तथा सरकारी कार्यालयहरूमा समेत यसको प्रभाव देखिन थालेको छ। दिउँसोको समयमा सडकहरू सुनसान देखिन थालेका छन्। अत्याधिक गर्मीका कारण लू लाग्ने, टाउको दुख्ने, शरीरमा पानीको कमी हुने, झाडा पखाला, ज्वरो तथा अन्य गर्मीजन्य रोगका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
कोशी अस्पताल विराटनगरको जग्गा अतिक्रमण गरेर निर्माण गरेको संरचना हटाउन 15 दिने सूचना जारी गरेको छ। संघीय सरकारको निर्देशन र अस्पतालले गठन गरेको छानबिन समितिको प्रतिवेदनका आधारमा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न शुक्रबार 15 दिने सूचना जारी भएको हो। अस्पतालको नाममा 5 बिघा 8 कट्ठा 9 धुर जग्गा छ, जसमध्ये अस्पतालको दक्षिण खण्डमा नेपाल क्षयरोग निवारण संस्था, नेपाल रेडक्रस सोसाइटी, देवकोटा पुस्तकालय र गणेश मन्दिर निर्माण गरिएको छ। बाजुरा र हुम्लाको सीमा क्षेत्रमा सिमानाको विषयमा भएको विवादको घटनामा हुम्लाबाट 21 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय बाजुरामा किटानी जाहेरी परेको हो। सोही उजुरीका आधारमा शुक्रबार पक्राउ गरेर बाजुरा लगिएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। बाजुरा र हुम्लाको सीमा क्षेत्र लामपाटामा अस्थायी प्रहरी चौकी निर्माणको विषयमा जेठ 3 गते विवाद हुँदा झडप भएको थियो। सो झडपमा बाजुरा हिमाली गाउँपालिका 3 का ओडा सदस्य पेमा गारा गुरुङ सहितका व्यक्ति बन्धक बनाएको आरोप हुम्लाका 23 जना स्थानीयमाथि लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले संसदमा उद्धारको माग राख्दै आएकी धादिङका 21 वर्षीय युवक स्वदेश फर्किएका छन्। धादिङका 21 वर्षीय उज्जवल कुमार बिहिबार स्वदेश फर्किएका हुन्। उनलाई साइप्रसमा बन्धक बनाएर राखिएको भन्दै असार 2 गते मंगलबारदेखि संसदमा उद्धारका लागि सांसद आशिकाले पटक पटक माग राख्दै आउनु भएको थियो। मेन पावरको प्रलोभनमा साइप्रस पुगेका उज्जवललाई एक पाकिस्तानीले बन्धक बनाई कुटपिट तथा यातना दिइरहेको भन्दै तत्काल उद्धारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँकै सहयोगमा आफू स्वदेश फर्कन सफल भएको उज्जवलले बताएका छन्। धुनीबेसी नगरपालिका 4 घर भएका उज्जवल जेठ 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका थिए। नेपालबाट युएई टर्की हुँदै 2 दिनमा साइप्रस पुगे। त्यहाँ आफूलाई लिन एक पाकिस्तानी व्यक्ति आएको उनको भनाइ छ। नेपालबाट जाँदै गर्दा केही कागजात देखाइएको थियो। उनी बीचबीचमा भेट्ने मानिसको नाम पनि दिएको थियो। त्यही देखाउँदै सहजै साइप्रस पुगे। उनले भने त्यहाँ पुगेको पहिलो दिन यस्तो शंकास्पद कुनै व्यवहार देखिएन। उनलाई पहिलो दिन बस्न खान कुनै समस्या थिएन। दोस्रो दिन साँझ मात्र उनीहरूले घरमा फोन गरेर 12 लाख रुपियाँ माग्नु भनेको उनीले सम्झेका छन्। घरमा फोन गरेर 12 लाख रुपियाँ माग्नु भनेपछि बल्ल आफू फँसेको थाहा पाए। उनले भने त्यसपछि डराएर हालत खराब भयो। उनले घर परिवारमा फोन गरेर आफू अपहरणमा परेको खबर सुनाएका थिए। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 15 करोड 25 लाख रुपियाँको बजेट ल्याएको छ। पोखरा महानगरका मेयर धनराज आचार्यले बिहिबार नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने शुक्रबार उपमेयर मञ्जुदेवी गुरुङले 19औं नगरसभाबाट बजेट सार्वजनिक गर्नुभएको हो। समुन्नत पर्यटकीय पोखरा निर्माण गर्ने साझा लक्ष्यसहित महानगरपालिकाले चालुतर्फ 55.1% र पुँजीगत खर्चतर्फ 44.9% रहेको छ। बजेटको स्रोत व्यवस्थापनका लागि संघीय सरकारको वित्तीय हस्तान्तरणबाट कुल 3 अर्ब 18 करोड 60 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। बैतडीको शाही लेकमा बस दुर्घटना भएको छ। धनगढीबाट बैतडी सदरमुकाम गइरहेको सुदूरपश्चिम यातायातको सुपप्र 01001 ख 3646 नम्बरको बस शुक्रबार साँझ 5:45 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा परेर घाइते भएका 9 जनाको उद्धार गरेर उपचारका लागि जिल्ला अस्पताल बैतडी पुर्याइएको प्रहरीले जनाएको छ। बस सडकबाट करिब 30 मिटर तल खसेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको रक्षा मन्त्रालयले उत्तर कोरियासँगको सीमावर्ती क्षेत्रमा नागरिकहरूको पहुँचमा लगाइएको प्रतिबन्धलाई खुकुलो पार्ने घोषणा गरेको छ। सैन्य सुविधाहरूको नियमनमा सुधार गर्ने योजना अन्तर्गत यस्तो कदम चालिएको मन्त्रालयले जानकारी दिएको हो। रक्षा मन्त्री आन क्यू बैंकले एक पत्रकार सम्मेलनमा दिएको जानकारीका अनुसार दुई देशलाई छुट्याउने सैन्य सीमा रेखाबाट 10 किलोमिटर दक्षिणसम्म फैलिएको नागरिक नियन्त्रण रेखालाई सन् 2027 देखि चरणबद्ध रूपमा हेरफेर गरिनेछ। यस योजना अनुसार उक्त रेखालाई सीमाबाट औसत 6 किलोमिटरको दूरीमा कायम गरिनेछ। संयुक्त राज्य अमेरिका र इरानबीच भएको नयाँ समझदारीसँगै युद्ध विरामको घोषणा भएपछि दक्षिण लेबनानको नवातीय शहरमा विस्थापित परिवारहरू आफ्ना घर फर्कन थालेका छन्। दक्षिण लेबनानका विभिन्न क्षेत्रहरूमा लेबनानी सेनाका एकाइहरू तैनात भइरहँदा हेजबुल्लाहको झण्डा फहराइएका सवारी साधनहरू शहर प्रवेश गरिरहेको देख्न सकिन्छ। महिनौदेखि जारी इजरायली हवाई आक्रमणका कारण नवेतीयमा व्यापक क्षति पुगेको छ। शहरका धेरै घरहरू ध्वस्त भएका छन् भने सडकहरू भग्नावशेष र क्षतिग्रस्त सवारी साधनहरूले भरिएका छन्। यस्तो कठिन परिस्थितिका बावजुद पनि स्थानीय बासिन्दाहरू आफ्नो थाकथलो फर्कन आतुर देखिएका छन्।
इजरायलले दक्षिणी लेबनानमा गरेको नयाँ हवाई आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। लेबनानको सरकारी news agency National News Agency NNA का अनुसार रातभर भएका ती आक्रमणहरू निकै तीव्र र व्यापक थिए। रिपोर्टका अनुसार नाबातिय जिल्लाका जनघनत्व भएका क्षेत्रमा इजरायली सेनाले लगातार हवाई हमला गरेको हो। आक्रमणपछि धेरै क्षेत्रमा धुवाको ठूलो मुस्लो देखिएको थियो। इजरायली सेनाले भने उक्त कारवाही हिजबुल्लाहलाई लक्षित गरिएको बताएको छ। सेनाका अनुसार इरान समर्थित उक्त समूहले युद्ध विरामको बारम्बार उल्लङ्घन गरेपछि जवाफी कारवाही गरिएको हो। इजरायली रक्षा बल आईडीएफले रातभर र त्यसपछि पनि हिजबुल्लाहका लडाकु र पूर्वाधारलाई लक्षित गर्दै आक्रमण जारी राखेको जनाइएको छ। यो आक्रमण अमेरिका र इरान बीच भएको हालैको सम्झौतापछि आएको हो, जसले इजरायल र हिजबुल्लाह बीचको युद्धलाई सबै मोर्चामा अन्त्य गर्ने घोषणा गरेको थियो। तर सम्झौतापछि पनि क्षेत्रमा तनाव कम भएको छैन। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इजरायली सरकारका सदस्यहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गरेको प्रति कडा प्रतिक्रिया दिनुभएको थियो। उहाँले इजरायली नेताहरूलाई आफ्ना मुख्य सहयोगीहरूलाई कमजोर नबनाउन चेतावनी दिनुभएको हो। यदि म इजरायल सरकारको क्याबिनेटमा हुन्थे भने म मेरो एकमात्र शक्तिशाली सहयोगीलाई यसरी आलोचना गर्दिनथे, भान्सले भन्नुभएको थियो। संयुक्त राष्ट्रसंघीय मानवतावादी मामिलाका उपसचिव टम फ्लेचरले गाजापट्टीले युद्धविरामको 6 महिना बितिसक्दा पनि प्यालेस्टाइनीहरू असुरक्षा र सफा पानी, स्वास्थ्य सेवा र शिक्षाको पहुँचको अभावमा गम्भीर संकटको सामना गरिरहेको जनाइएको छ। फ्लेचरले संयुक्त राष्ट्र सुरक्षा परिषदको सत्रमा बोल्दै संयुक्त राज्य अमेरिका र इरान बीचको सम्झौता र लेबनानमा तत्काल युद्धविरामको आशा बीच गाजाका समस्यामा ध्यान दिनुपर्ने बताउनु भएको छ। 3 वर्षको युद्धमा करिब 60 जना सहायताकर्मीको हत्या भएको सम्झना गर्दै उहाँले सहायता पुर्याउन गाजापट्टी विश्वको सबैभन्दा खतरनाक ठाउँ भएको बताउनु भएको हो। संयुक्त राष्ट्र संघका उपमहासचिवले गाजाको 70% जनसंख्यालाई पर्याप्त आश्रयको आवश्यकता रहेको जनाउँदै एउटै अस्पताल पनि पूर्ण रूपमा सञ्चालनमा नभएकाले जनताको अवस्था बिग्रदै गएको बताउनु भएको हो। इजरायली कब्जा बलहरूले जेनेरेटर, इन्जिन तेल र स्पेयर पार्ट्सको प्रवेशमा सबैभन्दा धेरै बाधा पुर्याइरहेको उहाँले उल्लेख गर्नुभएको हो। संयुक्त राष्ट्र संघका अधिकारीले गाजाका सबै सीमा नाकाहरू खोल्न र आवश्यक आपूर्तिमा इजरायली प्रतिबन्धहरू हटाउन आग्रह गर्नुभएको हो। उहाँले मानवीय सहायतालाई सीमा प्रतिबन्धबाट छुट दिन, मानवीय कामदारहरूलाई दीर्घकालीन भिजा दिन, जोर्डन र प्यालेस्टाइनी सरकारद्वारा समन्वय गरिएको शिविरहरू पुनः सुरु गर्न र चिकित्सा निकासी विस्तार गर्न पनि आह्वान गर्नुभएको हो। युद्ध विरामपछि गाजामा अनिकालको केही अवस्था सहज भए तापनि यो गम्भीर संकटको चरणमा रहेको बताइएको छ। करिब 21,000 ट्रक सहायता संकलन गरिएको र पानी तथा स्वास्थ्य सेवा विस्तार गरिनुका साथै दशौं हजार बालबालिकालाई खोप लगाइएको छ र 6 लाख भन्दा बढी मानिसलाई आश्रय प्रदान गरिएको उहाँले बताउनु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको समझदारी पत्र एमओयूलाई बिना शर्तको आत्मसमर्पण सरह भएको दावी गर्नुभएको छ। साथै उहाँले उक्त द्वन्द्वले आफ्नो राष्ट्रपति पदको शक्तिको व्यापकता पनि देखिएको बताउनु भएको हो। समाचार माध्यम एक्सियोसँगको अन्तर्वार्तामा ट्रम्पले अमेरिकी सेनालाई विश्वकै सबैभन्दा शक्तिशाली सैन्य बल भएको उल्लेख गर्दै इरानमाथि पूर्ण सैन्य विजय हासिल गरेको दावी गर्नुभएको हो। अन्तर्वार्ताका क्रममा पत्रकार मार्क कापुटोले ट्रम्पलाई सुरुवातमा तपाईँले त बिना शर्त आत्मसमर्पण चाहेको बताउनु भएको थियो, तर हालको समझदारी पत्र त त्यस्तो देखिएन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाफमा ट्रम्पले वास्तवमा यो सम्भवतः बिना शर्त आत्मसमर्पण नै हो भन्नुभएको हो। पत्रकारले थप स्पष्ट खोज्दा उहाँले मलाई त्यस्तै लाग्छ भन्नुभएको हो। अमेरिका र इरानले हालै युद्ध अन्त्य गर्ने उद्देश्यले अन्तिम सम्झौताका लागि 60 दिने वार्ता प्रक्रिया सुरु गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यद्यपि ट्रम्पको इरान नीति र सम्झौताका शर्तहरूमाथि उहाँको आफ्नै दल रिपब्लिकन पार्टीभित्र प्रश्न उठ्न थालेका छन्। अमेरिकी सिनेटका केही रिपब्लिकन सदस्यहरूले सम्झौतापछि खुल्ला असन्तुष्ट व्यक्त गरेका छन्। अब खेल प्रसंग। क्यानाडा र कतार बीचको विश्वकप खेलका क्रममा क्यानाडियन मिडफिल्डर इस्माइल कोनेको खुट्टा भाँचिएको डरलाग्दो आवाज प्रसारण भएपछि बीबीसीले आफ्नो हाइलाइट्स भिडियो परिमार्जन गरेको छ। म्यानकुभरको बीसी प्लेस रंगशालामा भएको सो खेलमा 24 वर्षीय कोने गम्भीर घाइते भएका थिए। खेलपछि बीबीसीले आई प्लेयरमा राखिएको हाइलाइट्समा रंगशालाको माइकले समातेको कोनेको हड्डी भाँचिएको स्पष्ट आवाज सुनिएको थियो। यो संवेदनशील आवाजले दर्शकहरूलाई विचलित बनाउन सक्ने भन्दै आलोचना भएपछि बीबीसीले भिडियोबाट उक्त आवाज हटाएको हो।
इन्डियन प्रिमियर लिग आइपीएलको आगामी सिजन साविकको भन्दा एक हप्ता अगाडि नै सुरु हुने भएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईका सचिव देवजित सैकियाका अनुसार अत्याधिक गर्मी र मनसुनको पूर्व अनुमानलाई ध्यानमा राख्दै आइपीएल छिटो सुरु गर्न लागि हो। सैकियाले बिहिबार समाचार एजेन्सी पीटीआईसँगको कुराकानीमा सन् 2027को आइपीएल आगामी मार्च 10देखि मे 15सम्म सञ्चालन हुन सक्ने जानकारी दिइएको हो। अन्तर्राष्ट्रिय क्रिकेटको व्यस्त तालिकाका कारण यस सिजनमा खेलहरूको संख्या भने नबढ्ने उहाँले प्रश्न पार्नु भएको हो। यसअघि लिगमा खेलहरूको संख्या 74बाट बढाएर 94 पुर्याउने तयारी गरिएको थियो। सामान्यतया आइपीएल मार्चको अन्तिम साता सुरु भएर मे महिनाको अन्त्यसम्म चल्ने गर्दछ। तर मे महिनाको दोस्रो आधा अवधिमा धेरै जस्तो खेल मैदानहरूमा अत्याधिक गर्मी हुने र वर्षाको समेत सम्भावना रहने हुनाले खेलाडी तथा समर्थकहरूलाई निकै शास्ति हुने गरेको सचिव सैकियाले बताउनु भएको हो। यस विषयमा बीसीसीआई र आइपीएल गभर्निङ काउन्सिल बीच सघन छलफल भइरहेको छ। बोर्डले खेल विकास महाप्रबन्ध र एबी कुरुभिल्लालाई उपयुक्त खेल तालिकाको खोजी गर्न निर्देशन समेत दिइसकेको छ। आइपीएललाई मार्चको सुरुवाती दिनमै लैजानका लागि भारतको डोमेस्टिक क्रिकेट क्यालेन्डरमा केही फेरबदल गर्नुपर्ने अवस्था छ। आन्तरिक क्रिकेटका सबै प्रतियोगिताहरू मार्च 10 भन्दा अगाडि नै सक्ने गरी बीसीसीआईले तयारी गरिरहेको, ताकि त्यसको लगत्तै आइपीएल सुरु गर्न सकियोस्। आइपीएलको 2026को सिजनमा वर्षा धेरै टोलीहरूका लागि बाधक बनेको थियो। प्रतियोगिताका दौरान एउटा खेल पूर्ण रूपमा रद्द नै गर्नु परेको थियो भने दुईवटा खेलमा ओभर घटाएर खेलाइएको थियो। यसबाहेक अन्य 4-5वटा खेलहरू पनि वर्षाका कारण प्रभावित भए पनि पछि पूरा ओभर नै खेलाउन सम्भव भएको थियो। 50 वर्ष मुनिका मानिसमा क्यान्सर बढ्नुको कारण के खराब निन्द्रा त होइन? आउनुहोस् जानौं त्यो बारेमा आजको स्मार्ट हेल्थ टिप्समा। कम उमेरमै क्यान्सर रोग लाग्नुको पछाडि खराब वा अपूर्ण निन्द्रा मुख्य कारक हुन सक्ने दुईवटा ठूला अध्ययनले देखाएका छन्। अघिल्लो 3 दशकमा 50 वर्षभन्दा कम उमेरका मानिसमा क्यान्सरको प्रकोप झण्डै 80%ले बढेको हो। सन् 1990मा विश्वभर 97 लाख भन्दा कम उमेरका 98,20,000 मानिसमा क्यान्सर देखिएकोमा सन् 2011मा यो संख्या बढेर 32,60,000 पुगेको थियो। यस्तै 30 र 40को दशक वा सोभन्दा कम उमेरका मानिसमा क्यान्सरका कारण हुने मृत्युको दर पनि 27%ले बढेको छ। युवा अवस्थामा मानिसमा क्यान्सर यसरी तीव्र रूपमा बढ्नुको कारण पत्ता लगाउन विज्ञहरू अझै प्रयासरत रहेका छन्। यसैबीच सिकागोमा आयोजित विश्वकै सबैभन्दा ठूलो क्यान्सर सम्मेलन अमेरिकन सोसाइटी अफ क्लिनिकल ओन्कोलोजीको वार्षिक बैठकमा प्रस्तुत गरिएको अनुसन्धानले युवाहरूमा अनियमित सुत्ने बानी यसको एउटा प्रमुख कारण हुन सक्ने औल्याएको छ। विश्वकै अग्रणी क्यान्सर अनुसन्धान संस्थाहरूले एक टेक्सासको एमडी एन्डरसन क्यान्सर सेन्टरले गरेको दुईवटा अध्ययनमा अमेरिकाका 18देखि 50 वर्ष उमेर समूहका 1 करोड 80 लाख भन्दा बढी वयस्कहरूको स्वास्थ्य तथ्याङ्क विश्लेषण गरिएको थियो। अनुसन्धानकर्ताहरूका अनुसार खराब निन्द्राको समस्या भएका मानिसहरूमा आन्द्रा, स्तन, पाठेघर वा डिम्बाशयको क्यान्सर हुने सम्भावना बढी पाइएको छ। कतिपय अवस्थामा अनिद्राको समस्या झेलिरहेका 50 वर्षभन्दा कम उमेरका मानिसहरूमा 5 वर्षभित्रै क्यान्सर हुने सम्भावना 3 गुणा बढी देखिएको छ। अनुसन्धानकर्ताहरूले निन्द्रामा आउने अवरोध कम उमेरमा हुने क्यान्सरको जोखिम निर्धारण गर्ने एउटा महत्वपूर्ण र परिवर्तन गर्न सकिने कारक हुन सक्ने बताएका छन्। यस विषयमा थप अनुसन्धान आवश्यक रहेको उनीहरूको भनाइ छ। युवाहरूमा क्यान्सरको बढ्दो दरको कारण पहिचान गर्नु पहिले विश्वव्यापी स्वास्थ्य प्राथमिकता बनेको छ। बीएमजे ओन्कोलोजीमा प्रकाशित अनुसन्धानका अनुसार हरेक वर्ष 50 वर्षभन्दा कम उमेरका 10 लाख भन्दा बढी मानिसको क्यान्सरका कारण मृत्यु हुने गर्दछ। यो अनुसन्धानमा संलग्न नभएका अन्य विज्ञहरूले पनि यो निष्कर्षको स्वागत गरेका छन्, तर अनिन्द्रा र क्यान्सर बीचको सम्बन्धलाई अझ राम्रोसँग बुझ्न थप अनुसन्धान चाहिने बताएका छन्। अनिन्द्रा आन्द्राको क्यान्सरको सम्भावित जोखिम हुन सक्छ भन्ने यो अध्ययनको निष्कर्षले यो वृद्धिको पछाडिको कारण बुझ्न मद्दत गर्नेछ। इङ्ल्यान्डको ब्रिस्टोल स्थित ब्याटर स्लिप क्लिनिकका निर्देशक डाक्टर डेभिड गार्लेले अनिन्द्राले क्यान्सर लगायतका अन्य स्वास्थ्य समस्याको जोखिम बढाउने विषयमा चासो बढ्दै गएको बताउनु भएको हो। खराब निन्द्राले शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने र प्रतिरक्षा प्रणाली कमजोर हुँदा क्यान्सरको जोखिम बढ्ने बताइएको छ। अर्कोतर्फ कसैलाई क्यान्सर भइसकेको तर यो कूटनीतिक रूपमा स्पष्ट नभइसकेको अवस्थामा पनि त्यसले निन्द्रामा गडबडी पैदा गरिरहेको हुन सक्ने बताइएको छ। क्यान्सर रिसर्च युकेकी स्वास्थ्य सूचना प्रबन्धक मेगन विन्टरले अनिन्द्रा र केही प्रकारका क्यान्सरहरू बीच सम्बन्धबारे अझै लामो समयसम्म मानिसहरूको गहिरो अध्ययन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। तत्कालका लागि मानिसहरूले धुम्रपान नगरेर, स्वास्थ्य तौल कायम राखेर र घामको कडा किरणबाट जोगिएर क्यान्सरको जोखिम कम गर्न सक्ने सल्लाह दिइएको छ। यो त रह्यो 50 वर्ष मुनिका मानिसमा क्यान्सर बढ्नुको कारण खराब निन्द्राको कतिको हात रहन्छ, त्यो विषयमा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।